कृषि जीवस्य मूलम, पसिना बगाउने हातहरूले नै राष्ट्रलाई समृद्ध बनाउँछ। सिनेमा हाम्रो कथा हो, हाम्रो माटोको आवाज हो। आउनुहोस्, माटो, किसान र सिर्जनालाई सम्मान गरौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई सिनेमा नेपालमा। म हुँ बालकृष्ण खनाल। आजको दिन विशेष छ। नेपाली माटोको सुगन्ध, पसिनाको सङ्घर्ष अनि अन्नदाता किसानप्रतिको सम्मानका साथ हामीले 15 असार धान दिवस हिजो मात्रै मनाएका छौँ। हाम्रो माटो, खेतीपाती र कृषकसँगको परिश्रमको सम्मान गर्ने दिन। किसान वर्षभरि खेतको गहिराईमा पस्दै पसिना बगाउँछन् र बिउ छर्छन्। तर दुःखको कुरा के छ भने केही राजनीतिज्ञ, केही कलाकार र बुद्धिजीवीहरू यो दिन केवल सामाजिक सञ्जालका लागि सुन्दर तस्बिर कैद गर्न खेतमा जाने गर्छन्। माटो र किसानप्रतिको सच्चा सम्मान फोटो खिचाउने क्षणिक प्रदर्शनमा होइन, उनीहरूको जीवन र साधनप्रति सहानुभूति र योगदानमा देखिनुपर्छ। कृषकको मेहनतको महत्त्व बुझ्न खेतको हिलोमा खुट्टा डुबाएर फोटो खिचाउनु पर्याप्त हुँदैन। जरुरी कुरा के हो भने कृषि प्रणालीलाई प्रोत्साहन गर्ने, कृषकका हक हितका आवाज बुलन्द पार्ने र उनीहरूको जीवनस्तर उकास्न योगदान दिने। 15 असारलाई केवल प्रदर्शन र आडम्बरको दिवस नभई हाम्रो माटो र किसानको आत्मासँग जोडिएको पर्व बनाउन सबैले गहिरो आत्मसमीक्षा गर्नु जरुरी छ। कृषि हाम्रो पहिचान हो, कृषि हाम्रो भविष्य हो। यही माटोमा पसिना बगाएर हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रको मेरुदण्ड मजबुत बनाइरहनु भएको छ। आउनुहोस्, आजको एपिसोड सुरु गरौँ केही प्रेरणादायी समाचारका साथमा। कलाकारले गीत सङ्गीतसहित रोपे धान। असार 15 को अवसरमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा गोकर्णेश्वर 7 शिवचोक काठमाडौँमा आयोजित कार्यक्रममा गायक बद्री पङ्गेनी, नारायण रायमाझी, रिता थापा, नवीन पौडेल जस्ता चर्चित गायकहरूले धान रोपेर किसानको सम्मानमा आफ्नो योगदान दिएका छन्। उनीहरूले आफ्ना लोकप्रिय गीतहरू प्रस्तुत गर्दै दर्शकलाई रमाइलो बनाएका थिए। कार्यक्रममा असारको महत्त्व र कृषिको भूमिकाबारे गहन छलफल समेत गरियो। त्यसपछि आजको अर्को समाचार छ, नेपाली कथानक चलचित्र सिटामोलको टिजर सार्वजनिक भएको छ। आउँदो साउन 23 गते प्रदर्शनमा आउने फिल्म सिटामोलको टिजर सार्वजनिक भएको छ।
जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर।
बड्डा, आज त तिमी राजा अनि म रानी जस्तै भयौँ त।
जुम्लेलीलाई जीवन जल्ने गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर। हरफबाट सुरु हुने टिजरमा सौगात मल्ल र बेनिसा हमालको प्रेम कथा देखाइएको छ। निर्देशक राजबहादुर सानेको निर्देशनमा बनेको यस फिल्मले ग्रामीण भेगको कथा उजागर गरेको देखिन्छ। त्यसैगरी अर्को प्रसङ्ग छ, अनमोल केसीको बाटुलो जुनको छायाङ्कन सुरु। अनमोल केसी अभिनीत नयाँ फिल्म बाटुलो जुनको छायाङ्कन धादिङको काउलेबाट सुरु भएको छ। निर्देशक भुवन केसीले यो फिल्ममा अनमोललाई बिल्कुलै नयाँ अवतारमा प्रस्तुत गर्ने बताएका छन्। अनमोल र प्रिन्सी खतिवड़ाको फर्स्ट लुक समेत सार्वजनिक भइसकेको छ। त्यसैगरी अर्को प्रसङ्ग छ, एक्टर टेक वान नेपाली कथानक चलचित्र भारतमा रिलिज। प्रदीप खड्का, दिव्य रायमाझी र आना शर्माको अभिनय रहेको एक्टर टेक वान असार 27 गतेदेखि भारतका नेपाली भाषी बहुल क्षेत्रहरूमा रिलिज हुने भएको छ। दार्जिलिङ, सिक्किम, सिलगढीमा कलाकारहरूको उपस्थितिमा विशेष सो गर्ने जानकारीमा आएको छ। अब अघि बढौँ आजको सिनेमा नेपालका पूरा खबरहरूतर्फ। गीत संगीतको प्रस्तुतिसहित कलाकारहरूले रोपे धान। असार 15 गते अर्थात् 22औं धान दिवस। धान दिवस कलाकारले पनि विभिन्न कार्यक्रम गर्दै मनाएका छन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले गोकर्णेश्वर 7 शिवचोक काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा कलाकारले धान मात्र रोपेनन्, उनीहरूले आफ्ना चर्चित गीत सङ्गीतबाट मनोरञ्जन समेत गराएका छन्। कार्यक्रममा गायक बद्री पङ्गेनी, नारायण रायमाझी, रिता थापा, नवीन पौडेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रम असारको महत्व विषयमा चर्चा समेत गरिएको थियो। त्यस्तै अर्को प्रसङ्ग रहेको छ, सिटामोलको टिजर सार्वजनिक भएको समाचारप्रति। साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म सिटामोलको टिजर सार्वजनिक भएको छ। आइतबार परेको राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको अवसरमा फिल्मको टिजर सार्वजनिक गरिएको हो। 1 मिनट 49 सेकेन्ड लामो टिजरमा जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर हरफबाट सुरु भएको टिजरमा फिल्मका मुख्य कलाकार सौगात मल्ल र बेनिसा हमालको बचपनदेखिको सम्बन्ध विवाहमा परिणत भएपछि आउने उतार चढावलाई झल्काइएको देखिन्छ। फिल्ममा सौगात र बेनिसा सहित श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, भूगोल कार्की, युवाला गौतम, सुशील पोखरेल, दिनेश रेग्मी, आरआर खड्का, ज्ञानु मल्ल, पवन भट्टराई, त्यसैगरी काजल भुजल र बाल कलाकार करण परियार, आराध्या राज्य लक्ष्मी डीसीको अभिनय रहेको छ। श्रीकृष्ण र जानुकाले यही फिल्मबाट नेपाली रजतपटमा डेब्यू गरेका छन्। फिल्मका निर्देशक राजबहादुर साने हुन्। तुलसी देवी फिल्म्स प्रालीले जुनतारा फिल्म्सको सहकार्यमा निर्माण गरेको फिल्मको कथालाई प्रदीप भारद्वाज र निर्देशक साने स्वयंले लेखेका हुन्। सिमो सुनुवारको प्रस्तुति रहेको फिल्ममा भूगोल कुमार कार्की र विकास राज जोशी निर्माता तथा अप्सरा नेपाली, अजय मल्ल र कुमार केसी कार्यकारी निर्माता रहेका छन् भने गंगाराम श्रेष्ठ सहनिर्मातामा रहेका छन्। चलचित्रमा बाबुल गिरीको संगीत, कविराज गहतराजको कोरियोग्राफी, बन्दे प्रसाईको सम्पादन रहेको फिल्ममा द्वन्द्व निर्देशन भने देव महर्जन र शङ्कर महर्जनको रहेको छ। त्यसैगरी अनमोलको फिल्म बाटुलो जुनको छायाङ्कन सुरु भएको छ। धादिङको काउलेबाट फिल्मको छायाङ्कन सुरु भएको हो। पहिलो चरणमा केही दिन मात्र फिल्मको छायाङ्कन हुनेछ र बाँकी छायाङ्कन भने भदौमा गर्ने तयारी निर्माण पक्षको रहेको छ। फिल्मको छायाङ्कन सुरु भएसँगै यसको निर्माण पक्षले फिल्मका नायक अनमोल केसीलाई र नायिका प्रिन्सी खतिवड़ाको फर्स्ट लुक पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक लुक्समा अनमोल दारी पालेर प्रिन्सीसँग केही हेरेर टोलाएको देख्न सकिन्छ। जिया केसीले लगानी गरेको यो फिल्ममा मात्र 25 लाखमा निर्माण गरिने जनाइएको छ। अंगुर खेतीमा फिल्म खिच्नुपर्ने भएकाले केही दिनका लागि यसको टिम धादिङको काउले पुगेको हो। फिल्मका अरू को को कलाकार रहने हुन् भन्ने पनि खुलाइएको छैन। फिल्मका निर्देशक भुवन केसी रहनु भएको छ। निर्देशक केसीले दर्शकले अनमोललाई यसअघि नदेखेको अवतारमा यस फिल्ममा देख्न पाउने र यो विशेष हुने बताएका छन्। अनमोल अभिनीत फिल्म जेरी अन टप असोजको 31 गतेबाट रिलिजमा आउँदैछ। उनले फिल्म ए मेरो हजुर 5 मा पनि साइन गरिसकेका छन्। दर्शकवृन्द, एक्टर टेक वान असार 27 गतेबाट भारतमा रिलिज हुने भएको छ। दिव्या रायमाझी, आना शर्मा अभिनीत फिल्म एक्टर टेक वान असार 27 गते 11 जुलाईदेखि भारतमा रिलिज हुने भएको छ। शान्ति डिस्ट्रिब्युटर्सले यो फिल्मलाई त्यहाँका हलहरूमा प्रदर्शन गर्न लागेको हो। निर्माता थमन भण्डारीले उक्त मितिदेखि नेपाली भाषी बहुल भारतका सबै हलमा फिल्म प्रदर्शन आउने जनाएका छन्। नेपाली भाषामा प्रदर्शन आउने फिल्मलाई दार्जिलिङ र सिक्किममा कलाकारकै उपस्थितिमा विशेष सो समेत गर्ने भएको छ। रिलिज तयारी तथा प्रचार प्रसारको लागि निर्माता भण्डारी केही दिनमा भारत जाने तयारीमा रहेका छन् भने कलाकार पनि केही समयपछि त्यता प्रस्थान गर्नेछन्। निर्माता भण्डारीका अनुसार नेपाली भाषी बहुल दार्जिलिङ, सिक्किम र सिलगढीका सबै हलमा फिल्म प्रदर्शन हुने जनाइएको छ। शान्ति डिस्ट्रिब्युटर्सले यो फिल्मलाई पर्सेन्टेजमा किनेको हो। नेपालमा प्रदर्शन भइसकेको यो फिल्मबाट अभिनेता राजवल्लभ कोइरालाले लामो समयपछि पुनरागमन गरेका हुन्। अभिनेता खड्कालाई शीर्ष भूमिकामा लिएर निर्माता भण्डारीले नयाँ फिल्म लोभी पापी निर्माण गर्दैछन्। यसको छायाङ्कन दशैंपछि गर्ने तयारी रहेको छ। दर्शकवृन्द, आजका लागि यति नै। धान दिवसका अवसरमा हामी सबैलाई सम्झना गरौँ कृषिको महत्त्व र किसानको योगदानको बारेमा। आउनुहोस्, आफू जहाँ छौँ त्यहाँबाट कृषि र नेपाली चलचित्रको प्रवर्धनमा साथै सहयोगी बनौँ। अन्त्यमा यदि तपाईँलाई आजको हाम्रो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियोहरू हेर्नका लागि Sangam film and production house subscribe गर्दै गर्नुहोला। फेरि भेटौँला अर्को रमाइलो एपिसोडमा। तबसम्मका लागि म बालकृष्ण खनाल बिदा हुन्छु। जय नेपाल, जय किसान, नमस्कार।